सबैजनालाई जय मसीह। फेरि पनि मेरो भिडियो हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। जतिजनाले पनि मेरो युट्युब च्यानल हेर्नुभएको छ, यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा आउन सकोस्। म तपाईँहरूको माझमा आज पनि परमेश्वरको शक्तिशाली जीवित वचनद्वारा केही वचनको उत्साहहरू दिनको निम्ति तपाईँहरूको माझमा आएको छु। र आजको वचनको शीर्षक छ कि हाम्रो निम्ति परमेश्वरको योजना र भलाइ। हाम्रो निम्ति परमेश्वरको योजना र भलाइ। अब हाम्रो तपाईँ अनि मेरो निम्ति नि परमेश्वरले कस्तो योजनाहरू बनाउनु भएको छ, अनि जब उहाँले योजनाहरू बनाउनु भएको छ नि, त्यो योजनाहरू चाहिँ तपाईँ र मेरो भलाइको निम्ति हो क्या प्रियहरू। आज हामी हेर्दै गर्दाखेरि योजना भनेको नि भोलि हुने कुराको निम्ति, भोलि गर्ने काम कुराको निम्ति आज नै सोच बनाउनु र त्यही अनुसार चल्नु हो क्या। हामी कहीँ जानु पर्यो भने नि एक महिना अगाडिदेखि नै योजना बनाइराखेका हुन्छौँ, एक हप्ता अगाडिदेखि नै योजना बनाइराखेका हुन्छौँ। झन् हामीले जीवनको निम्ति कुनै योजना बनाउँदा कहीँ जाने हो, केही गर्ने हो भन्ने कुराहरू गर्दाखेरि हामी जस्तै हाम्रो छोराछोरीहरू जन्मियो भने हामी त्यो जन्मदा बित्तिकैबाट हामी योजना बनाउँछौँ, यो स्कुलमा पढाउँछौँ, यति पढाउँछौँ, यो गराउँछौँ भनेर योजनाहरू बुन्छौँ तपाईँ र मैले। अनि जति पनि योजनाहरू तपाईँ र मैले बनाउँछौँ नि, कति योजनाहरू पुरा हुन्छन्, कति योजनाहरू पुरा हुँदैनन्। तपाईँ र मैले गराउने योजनाहरू नि उन्नतिको निम्ति हो, सफल हुनको निम्ति गराउँछौँ क्या। तर कतिपय योजनाहरू हामी गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ प्रियहरू। त्यस्तै गरेर जब तपाईँ र मैले तपाईँको निम्ति, मेरो निम्ति, आफ्नो परिवारको निम्ति अनि अन्य मानिसहरूको निम्ति जुन योजना, गाउँको निम्ति, देशको निम्ति जुन योजनाहरू बनाएका छौँ, बनाउँछौँ, त्यसै गरेर परमेश्वरले नि तपाईँ अनि मेरो निम्ति त्यो योजनाहरू बनाउनु भएको छ। अनि उहाँले जुन योजनाहरू बनाउनु भएको छ त्यो भलाइको निम्ति हो। र आज म बाइबलबाट तपाईँलाई देखाउनु छु, हितोपदेश 19:21 यस्तो छ कि मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन्, तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ अरे क्या। तपाईँ र मेरो हृदयमा नि थुप्रै योजनाहरू हुन्छन् क्या। घाँस काट्ने सानो सानो तिनोदेखि लिएर ठुला ठुला योजनाहरू तपाईँ र मेरो हृदयमा बुनिरहेका हुन्छन्, सोचिरहेका हुन्छौँ, भोलि मेरो भविष्य, मेरो जीवनलाई कहाँ लाने, मेरा छोराछोरी होइन, यदि विवाहित छैनौ भने मैले कस्तो विवाह गर्ने, कुन घरमा जाने, थुप्रै योजनाहरू हुन्छन्। सामान्यदेखि सामान्य कुरासम्म, घरभित्रको कुरादेखि घर बाहिरसम्मका कुराहरू नि हामीले योजनामा राख्छौँ प्रियहरू। अनि त्यही भएर मानिसको हृदयमा धेरै योजना हुन्छन्, तर परमप्रभुको उद्देश्य नै विजयी रहन्छ। तर परमेश्वरको उद्देश्यमा रहेको योजना नै प्रियहरू तपाईँ र मेरो निम्ति सफल रहन्छ। जतिसुकै योजना बनाउनु, जतिसुकै घुँडा टेकेर तपाईँ त्यसमा लागि पर्नुहोस्, तर पनि परमेश्वरको उद्देश्य बिना नि त्यो योजना तपाईँ र मैले बनाएका छैनौँ भने, त्यो योजना छैन भने कहिल्यै पनि पुरा हुन सक्दैन भनिकन बाइबलले भन्छ। र कतिपय अवस्थामा हामी हेर्दै गर्दा पनि ती कुराहरू होला भन्ने लाग्छ कि होइन। कति धेरै मानिसहरूले कसैले म विदेशै जान्न भन्ने व्यक्तिहरू विदेश पुग्नु भएको हुन्छ, म जागिरै खान्न भन्ने व्यक्तिहरू जागिर खान पुग्नु भएको हुन्छ। किनभने त्यो परमेश्वरको योजनाभित्र हो क्या। तपाईँ र मेरो योजनाभित्र अर्कै योजना भए पनि त्यो उद्देश्यहरू चाहिँ परमेश्वरको उद्देश्य बिना भएको हुनाले पुरा हुन सकेको हुँदैन प्रियहरू। त्यसै गरेर हितोपदेश 16:3 पनि यसो छ कि तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछन् रे क्या। हामीले जति पनि कामहरू गर्छौँ, कुराहरू गर्छौँ नि, त्यो परमेश्वरलाई सुम्पिदियौँ भने हामीले गर्ने योजनाहरू, कामहरू सफल हुन्छन् भनिकन हितोपदेशको पट्टले भन्छ क्या प्रियहरू। आज तपाईँ र मैले परमेश्वरलाई त्यो योजनाहरू सुम्पिन सकेका छौँ कि छैनौँ? परमेश्वरको उद्देश्यभित्र रहेर तपाईँ र मैले त्यो योजनाहरू बनाउन सकेका छौँ कि छैनौँ? तपाईँ र मैले नि सोच्दै गर्दा म किन असफल भएँ, म यो कामहरूमा किन म असफलता भएँ होइन, म उन्नतिमा जान सकिनँ, अगाडि बढ्न सकेन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने नि प्रियहरू, त्यो चाहिँ तपाईँको उद्देश्यभित्र, परमेश्वरको उद्देश्यभित्र नरहेको योजना भएको कारणले गर्दाखेरि असफल हुन सक्नु भएको हुनसक्छ होइन। त्यही भएर तपाईँले चाहिँ गर्ने हरेक योजना, हरेक कामहरू परमेश्वरको हातमा सुम्पिदिनुहोस् र त्यो परमेश्वरको हृदय अनुसार, उहाँको इच्छा अनुसार योजना बनाउनुहोस्। उहाँलाई तपाईँले गर्ने हरेक कामहरू उहाँको हातमा सुम्पिनु भयो भने बल्ल सफल हुनुहुनेछ भनिकन यहाँ बाइबलमा भनेको छ।
अनि यर्मिया 29:11 म हेर्नेछु। यर्मिया 29:11 पनि यसो लेखेको छ क्या, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई र क्या। हेर्नुहोस् त, परमप्रभुले तपाईँ र मेरो निम्ति योजनाहरू बनाउनु भएको छ क्या। अनि तपाईँ र मेरो निम्ति बनाउनु भएको योजना नि परमेश्वरले जान्नुहुन्छ। आज मैले गरेको, मैले भित्रभित्रै मनमनले गरेको योजना, मैले भोलि म यहाँ जान्छु, यस्तो गर्छु, यो वचन खिच्छु, म यो बाइबल पढ्छु, म यो काम गर्न जान्छु भन्ने योजना नि अरूलाई थाहा हुँदैन, मलाई थाहा हुन्छ क्या। अनि म त्यही योजना अनुसार चल्छु। त्यसै गरेर परमेश्वरले तपाईँ र मेरो निम्ति बनाएको योजना तपाईँ र म त्यस कुरामा अन्जान रहौला प्रियहरू, हामीले जान्न नसकौला, तर परमेश्वरले चाहिँ जान्नु भएको छ। किनभने त्यो योजना तपाईँको निम्ति बनाउनु भएको, अनि त्यो योजना नि हामीलाई उन्नति दिनको निम्ति हो क्या, हामीलाई तल्लो छानामा पुर्याउनको निम्ति, हामीलाई असफल बनाउनको निम्ति होइन, उन्नति दिनको निम्ति हो। कतिपय अवस्थामा हामी उन्नति नि प्रियहरू यस्तो सोच्छौँ क्या, उन्नति भनेको हाम्रो शारीरिक आँखाले देख्ने र यो संसारका थोकहरूलाई हामी उन्नति मान्छौँ। त्यो राम्रो हो, त्यो मान्नु पनि राम्रो, गर्नु पनि राम्रो हो। धन हामीले कतिपय अवस्थामा हामी उन्नति र सफलता चाहिँ यो कुरालाई मानिराखेका हुन्छौँ कि धन सम्पत्तिलाई हामी मानेका हुन्छौँ क्या, कसले कति धन कमायो, कसले कति जग्गा किन्यो, कसले कति गाडीहरू जोड्यो, त्यसलाई चाहिँ हामी उन्नति भन्छौँ क्या। फलानुको छोराले त यति उन्नति प्रगति गरेछ, अमेरिकामा गएछ, अस्ट्रेलियामा गएछ, यति धन कमाएछ, पोखरामा यति जग्गा किनेछ, त्यो उन्नति हो। त्यो नराम्रो भनेको होइन, एकदमै राम्रो। तर पनि परमेश्वरले नि तपाईँ र मलाई त्यो उन्नतिको कुरा गर्नुभएको छैन कि तपाईँ र मलाई चाहिँ आत्मिक जीवनको उन्नतिको कुरा गर्नुभएको छ। त्यो उन्नति चाहिँ क्षणिक रूपमा हराएर जान्छ कि प्रियहरू। तपाईँ र मैले सबै लान सक्दैनौँ, जतिसुकै लाखौँ करोडौँ अरबौँ कमाउला, थुप्रै घर जग्गाहरू हामी तपाईँ र मैले जोडाउला, कमाउला, बनाउला, तर पनि तपाईँ र मैले एक दिन यो संसार छोडेर जानुपर्छ, त्यो सबै छोडेर जानुपर्छ। अनि छोडेर जाने कुरालाई उन्नति होइन कि तपाईँ र मैले मर्दासम्म नि त्यो अन्तसम्म पनि सँगसँगै लिएर जाने कुरालाई चाहिँ परमेश्वरले उन्नतिमा राख्नु भएको छ। त्यो उन्नति भनेको अनन्त जीवन हो। अनि प्रियहरू, यदि मान्छेहरूले थुप्रै करोडौँ रुपियाँ कमाएको होला, थुप्रै ठाउँमा घर घडेरीहरू, जग्गा जमिनहरू, सम्पत्तिहरू थुपारेको होला होइन, आर्जन गरेको होला, तर त्यो परिवारमा अशान्ति छ, मेलमिलाप छैन, श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रेको छ, कोही कहाँ गएको छ, लथालिङ्ग छ भने त्यो उन्नति हो र प्रियहरू? होइन। त्यो उन्नति परमेश्वरले चाहनु भएको होइन क्या। त्यो उन्नति भनेको नि परिवारलाई मेलमिलापमा ल्याउने, तपाईँ र मसँग जे छ नि त्यही कुरामा सन्तुष्ट रहन परमेश्वरले सिकाउनुहुन्छ, त्यो नै उन्नति हो। श्रीमान श्रीमतीको मेलमिलाप, छोराछोरीहरू असल रहने, परिवारमा एकता, आनन्द, शान्तिको कुरा नै उन्नति हो क्या। अहिले हामीले यो कुराहरू नबुझेको कारणले गर्दा थुप्रै परिवारहरू नि अहिले बिग्रिएको छ। कति धेरै मानिसहरूले त झन् ज्यानै गुमाउनु परेको छ, कति धेरै मानिसहरू श्रीमानबाट मारिनु परेको छ, श्रीमतीद्वारा मारिनु परेको छ, अन्य केटाकेटीद्वारा मारिनु परेको छ। किन हामीले यो उन्नति र सफलताको कुरा नि हामी त्यही धन सम्पत्ति मात्रै हो भनेर त्यसकै पछि लाग्दाखेरिको नतिजा हो प्रियहरू। त्यसलाई नराम्रो भनेको होइन, एकदमै राम्रो गर्नु भएको छ, राम्रो, तर पनि हामीले नि परमेश्वरको योजना अनुसार हामीले गरेको चाहिँ सफल हो क्या प्रियहरू। तपाईँ र मलाई त्यो उन्नतिमा लान खोज्नुहुन्छ, परमेश्वरले उन्नति बनाउन खोज्नुहुन्छ। अनि हेर्नुहोस् है, अनि तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति योजना बनाउनु भएको छ क्या परमेश्वरले। आशा र भविष्य भनेको नि तपाईँ र मलाई अस्ट्रेलिया अमेरिका पुर्याउनु, धन सम्पत्ति कमाउनु मात्रै होइन प्रियहरू, त्यो परिवारलाई मिलाउनु, त्यो परिवारलाई मिलाएर एकतामा राखेर अगाडि बढ्नु पनि आशा र भविष्य हो क्या। हामीले भविष्य के भन्छौँ भने जब हामीसँग सबै कुराले भरिपूर्ण छौँ, सन्तुष्ट छौँ नि, त्यो चाहिँ भविष्य हो नि त। भोलि बिहान म यस्तो गर्छु, मेरो छोराछोरी मेरो श्रीमतीलाई यो ठाउँमा राख्छु, राम्रो, तर पनि उहाँहरूको कतिपय अवस्थामा त्यो कुराहरू पुरा भएको नभएको हामीले देखिरहेका छौँ कि कति धेरैले विदेशमा पसिना बगाउनु भएको छ, घरमा आउँदाखेरि श्रीमती हुनुहुँदैन, परिवार लथालिङ्ग भएको हुन्छ। त्यो चाहिँ भविष्य होइन कि प्रियहरू। भविष्य भनेको नि हामीले चाहिँ जिउनको निम्ति असल कुराहरू गर्नु हो क्या। त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनको निम्ति त्यो योजनामा राख्नु भएको छ। अनि तपाईँ र म रोगमा छौँ, बिमारमा छौँ, समस्यामा छौँ, अभावमा छौँ, ती कुराहरूबाट बाहिर निकाल्ने बाटोहरू, मार्गहरू तयार पार्नु पनि आशा र भविष्य हो क्या है। आज हामीले थुप्रै कुराहरू परमेश्वोरको योजनाहरूलाई जान्न नसक्दाखेरि प्रियहरू, तपाईँ र म आफैले धेरै दुःखहरू पाइरहेका छौँ क्या। त्यो समस्याबाट, त्यो दलदली हिलोबाट बाहिर निस्कन सकेका छैनौँ, किनभने उहाँको योजना हामीले जान्न सकेका छैनौँ क्या। हामी चाहिँ संसारका मानिसहरू जसरी यो कुदिरहेका छौँ, कागले कान लग्यो भनेर हामी कान छाम्नुको सट्टा कागको पछि दौडेका छौँ, हामीले दुःख पाएका छौँ प्रियहरू। आज तपाईँ अभावमा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ होला, तर पनि परमेश्वरले तपाईँलाई त्यो रोगमा राख्न, समस्यामा राख्न, अभावमा राख्नको निम्ति तपाईँको निम्ति योजना बनाएको होइन। तपाईँलाई चाहिँ आशिषित बनाउन, निरोगी बनाउन, स्वस्थ बनाउन, तपाईँलाई चाहिँ माथि पुर्याउन, सफल बनाउनको निम्ति परमेश्वरले योजना बनाउनु भएको छ। अनि परमेश्वोरको योजनालाई बुझेर तपाईँ र म त्यो योजनाभित्र रहेर अगाडि बढ्यौँ भने नि हामी चाहिँ त्यो आशा, परमेश्वरले दिएको आशा र भविष्यमा हामी पुग्न सक्छौँ। तपाईँ र मेरो आशा अनि भविष्य चाहिँ राम्रो हुन सक्छ प्रियहरू। त्यसैले हामी संसारको थोकहरूलाई भन्दा पनि पहिला चाहिँ परमेश्वोरको योजनालाई बुझौँ, उहाँको परिभित्र रहौँ, उहाँको वचनभित्र रहौँ। जब हामी रहन्छौँ नि, तपाईँ र मेरो चाहिँ आशा, भविष्य, जीवन चाहिँ राम्रो हुन्छ। यिनै कुरा परमेश्वरले यर्मिया 29:11 भन्नुभएको छ। यो योजना चाहिँ सम्पूर्णको निम्ति हो क्या, सबै संसारका हरेक मानिसहरूको निम्ति हो। आज संसारका मानिसहरू हराएर बिलाएर गएका छन्। धनको पछि दौडँदा, सम्पत्तिको पछि दौडँदा उनीहरूले परिवारलाई कसरी केयर गर्ने, परिवारसँगको मित्रता, परिवारसँग मेलापमा रहनुपर्छ, परिवारलाई समय दिनुपर्छ भन्ने कुरा बिर्सेको कारणले गर्दा नि धेरै सम्बन्धहरू टुक्रेको छ, धेरै परिवारहरू तहस नहस भएको प्रियहरू। तर परमेश्वर चाहिँ यस्तो चाहनु हुँदैन, परिवारको साथसाथै हामी अगाडि बढेको चाहनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनलाई, परिवारलाई ठान्नुहुन्छ। जब हामी परिवारमा एकतामा रहन्छौँ, सँगसँगै रहन्छौँ नि, कुनै पनि नराम्रो खराब तत्त्वले नि तपाईँ र मेरो परिवारलाई, जीवनलाई नष्ट गर्दैन प्रियहरू। तपाईँ र मलाई त्योतिर आकर्षक गर्दैन। त्यसैले परमेश्वोरको योजना भनेको तपाईँ र मलाई उन्नति दिनको निम्ति हो, तपाईँ र मलाई आशा भविष्यको दिनको लागि हो। त्यो आशा भविष्य चाहिँ हामीले सोचेको भन्दा पनि अझै धेरै राम्रो छ प्रियहरू। जब तपाईँ र मैले परमेश्वोरको वचनलाई बुझ्दछौँ, उहाँको हृदयहरूलाई जान्दछौँ भने साँच्चीकै तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ धन्यवादी हुनुहुन्छ क्या। परमेश्वर तपाईँलाई धन्यवाद, मलाई चाहिँ यति राम्रो जीवन दिनुभएकोमा भनेर हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ प्रियहरू। त्यसैले धन्यवादी हुनुहोस्, परमेश्वोरको योजनालाई बुझ्नुहोस्। परमेश्वरले जहिले पनि तपाईँ र मेरो भलाइ चाहनुहुन्छ, कहिले पनि नोक्सानी भएर नष्ट भएर गएको चाहनु हुँदैन। तपाईँ र मेरो परिवार तितर बितर भएको, तपाईँ रोगमा मरिरहेको परमेश्वर चाहनु हुँदैन। त्यसैले परमेश्वरले थुप्रै प्रतिज्ञाहरू तपाईँ र मेरो निम्ति दिनुभएको छ। आशा अनि भविष्य दिनलाई, उन्नतिमा लानको निम्ति परमेश्वरले योजना बनाउनु भएको छ र त्यो योजनाभित्र तपाईँ र म रहिकन अगाडि बढौँ भन्ने कुरा नि आजको वचनद्वारा तपाईँहरूलाई उत्साह दिँदछु। हुन्छ, जय मसीह।